त्यताको बच्चाहरू पानीमा खेल्न आएर छन्। ल साथीहरू, हामी कहाँबाट कहाँ आइपुग्यो हिँडेर।
ओ सर्प हेर त।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज मेरो लुक्स हेर्नु न, यहाँ शिरदेखि पाउसम्म हेर्नु त, ए भगवान्। अनि साथीहरू,
सबै राम्रो देखिया।
हिजो आन्टीलाई गोरे गुरुङ भनेर जिस्काएँ, आज म आफै गोरे गुरुङ भएर हिँडेँ है साथीहरू। अनि हिजो आन्टीले मैले च्याउ ल्याएको देख्दा दाइले ओहो मलाई नबोलाइकन गएको, म पनि जान्थेँ नि भन्नु थियो हिजो।
यत्रो सर्प एकदम।
ओ आज दाइ पनि जाँदै हुनुहुन्छ, त्यसपछि हाम्रो बहिनी पनि जाँदैछिन्। आज बहिनीको छुट्टी पनि छ, त्यही भएर बहिनीले म पनि जान्छु भनेर जाँदैछिन्। चटला टिकटक बनाइन्छ होला। हिजो च्याउ खोज्दा कति रमाइलो भयो साथीहरू। यहाँबाट उक्लेको हामी लर्किँदै लर्किँदै पानी आएपछि कहाँबाट झऱ्यो भने मलाई पनि थाहा छैन। रमाइलो भएको थियो। यहाँथिबाट छिरेर
ओ सर्प हेर त।
छ्या त्यसै हिजो सर्प भनेपछि त्यही सर्पले नडसोस् भनेर म आज यस्तो भएर हिँडेको साथी। यति घाम हुने रहेछ। हिजो आन्टीलाई जिस्केँ, आज म आफै बुटमा हिँडेको छु।
के आइजाम तलतिर तुलसी गयो यहाँ
ल साथीहरू, अब हामी आज पनि च्याउ खोज्न हिँडेको छौँ। च्याउ पाइन्छ कि पाइँदैन? हिजो चाहिँ मैले च्याउ नचिने एकदमै गाह्रो भयो।
ज्वाइँले मैले भने आफूले कस्तो
आज मैले चिनिसकेको छु च्याउ, आज चाहिँ अलि धेरै पाइन्छ होला।
यत्रो सर्प आएछ।
आजको च्याउ खोजे कस्तो हुन्छ? हिजो रमाइलै भयो, ठिकै भयो, पानीमा पनि भिजियो। सो आजको हेर्दै गर्नुहोला। करेन्ट छ ए अँ त नि।
ए अँ
ल साथीहरू, बेलौती टिप्ने हिँडेको, त्यहाँ फेरि ठ्याक्कै करेन्टहरू लाइनहरू रहेछ।
मटर
कति धेरै रहेछ र।
आज त बुट लगाइएछ, पानीमा टेक्दा नि फरक नपर्ला। आहा
कति मिठो यो, कति मिठो होला।
ए टिप्नु त, टिप्नु त।
हुन्छ
ल बहिनी टिप त एउटा,
म त पुग्दिनँ,
छैन
नखाने।
बाहिर पुग्दिनुहुन्छ। तिमीहरू नि त्यसो भनेको होइन।
ए
पलेको है आन्टी गइसक्नु भयो ल।
छैन खाने करायो।
अनि परेन क्या।
हिजो हामी त्यहाँबाट पसेको थियौँ। जाम लान्छ। आमै सुरुवालै भिज्यो त। ला आन्टी,
120।
खुट्टो हाल्यो भने त पानी यहाँ त जुत्ता लगाएर यस्तो हुने हो त। अनि हुन्न जुत्ता त।
यहाँ त जुका हुने रहेछ होइन? अँ हुन्न, अस्ति क्षमा आउँदा जुका टोकेर
ल हेर्नु, जुत्ता लाएर यस्तो हुने हो त म। अनि
क्षमाका छोरा आउँदा त यत्रो जुका मेरो खुट्टामा।
ए जुत्ता चेतिन र अङ्कलले।
यस्तो गर्नु आउँदैन, यसो गरेर हातले टेरेर यस्तो माथि हो गर्न जान्छ।
ल साथीहरू, हामी चाहिँ अब मेन जङ्गलतिर छिरियो खोला सकेर। ल साथीहरू, हामी चाहिँ जङ्गलभित्र पस्दा बित्तिकै आज पनि पानी सुरु भयो। हिजो त बरु अलिकति खोजेपछि लगभग फर्किन फर्किन टाइममा पानी आएको, आज पानी आइसक्यो। अब फोन प्याक गर्नुपर्छ, पानी बन्द भएपछि बल्ल मेरो फोन बाहिर निस्किन्छ। म चाहिँ कम दुःखले झरेँ साथी त्यहाँबाट। बहिनी आउँदैछिन्, तिमी सजिलै झऱ्यौ।
हामी सजिलै झरे म
ओ आन्टीमा होइन क्या त, खाने च्याउ त यहीँ पो, उहीँ पक्लक्क यहीँबाट देखिन्छ त्यो पारी।
त यस्तो
अनि
बसाउँछ वारी चल्छ साइड डाँडामा।
हेर्नु साथीहरू यो बाटो। ए आमा, आन्टी त पुगिसक्नु भयो माथि।
यसरी निस्कनु बल्ल माथि
कहाँ दिनदिनै हिँड्न पाइन्छ त नि यस्तरी।
दिनदिनै हिँड्ने भयो त कति भिडियो बनाउनु।
बरु च्याउ खोजेर बेच्न पानी आम्दानी हुन्थ्यो। सुन्नु अगर साथीहरू मेरो कुरा।
एउटा पाइन्छ यस्तो धौछ।
आमै हजुर
च्याउको उम्रेको हेर।
हो, खाने च्याउ हो।
खान्छ यस्तो कुहिएर
ए अँ त नि उम्रेर कुहेछ। ल ल ल ल, अब यहाँदेखि हाम्रो जर्नी स्टार्ट हुँदैछ। खै आन्टी झोला छेको यहाँ रहेछ यसको जरा। अब चाहिँ भेटिन्छ भन्ने एकदम आशा जागेको छ। ए आमा, हिँडेर थाकियो है साथीहरू आज त। खै अब दाइ फेरि कता गयो धातु भेटिन्छ भनेर कता कता छिर्नुभयो। ल घामले दर्शन दिन लाउनु भयो।
हेर त यी च्याउ त
यो कालो होइन होला क्या
हेर न यी।
हो आन्टी, यो नि होइन हो र होइन।
त्यो होइन, त्यो त
ल अब भेटिन्छ, अब भेटिन्छ। आरी हो, अब पाइन्छ।
आफू पानी
आजको हिँडाइ लामो भयो साथीहरू। आमै
आज मैले हिँड्नु नि
अँ होइसक्यो। कोही कता कोही कता छिरौँ। अब च्याउ खोज्न हिँडेको साथीहरू आन्टीको पछि छोडाएनौँ क्या।
अब हामी छिरालिन्छौँ। ए बाबा, दाइले त्यता खोज्दै हुनुहुन्छ।
ढुङ्गा उचालेर हेर्नु होला।
ढुङ्गा उचालेर च्याउ खोज्ने गोरे भन्दै आउलिन् नि काँसी माया फेरि सुस्मिता फेरि काँसी भन्दै फेरि
के बाबु के खाइदियो?
के अरे दाइ भन्नु न, भन्नु त एकचोटि भन्नु, अर्कोचोटि भन्नु न नि। यो भनेको दिदीबहिनीको प्रगति नचाहने मान्छेहरू कमेडी गर्नुहुन्छ दाइ, अर्कोचोटि भन्नु न भन्ने नि भन्दिनँ भन्नुहुन्छ। मैले गोरे भन्दा काँसी आउलिन् भनेको त तेरो बाउको के खाइदियो र भन्दै आउलिन् नि काँसी अरे।
हामीले भन्ने
ए
हेर केटाकेटी भेटेर चाहिँ छैन।
भेटिन्छ भेटिन्छ,
यही छैन त्यो त।
अब बल्ल आइयो ठाउँतिर भेटिन्छ। हार नमान्नुहोस् विद्यार्थीहरू। ल साथीहरू, हामी कहाँबाट कहाँ आइपुग्यो हिँडेर। ए भगवान्, एउटा पाइएन। आमा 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 आमा।
माथि डाँडामा जाने हो क्या?
अब त्यस्तै होला जस्तो छ। हेर्नु त आमा, यस्तो जङ्गलमा आइपुग्दा नि छैन च्याउको अत्तो पत्तो। भनेपछि हामी अझ माथितिर प्रवेश गरिँदैछ। हामी त दाउन्नेमा आइयो कि जस्तो लाग्छ। यो लाइनमा छैन आन्टी, तेर्सो मुख हान्यौँ र हिजोको ठाउँतिर जाऊँ आउनु। ओ त्यो भिरबाट स्वाट्टै उता। ल साथीहरू, बल्ल एउटा च्याउ देख्न सफल। यी दुइटा यताको सानो टिपौँ पहिला। यी यस्तो होला। बहिनीले पनि चिनी ए देखान लारी हे, यता देखि है एउटा भेटियो बल्ल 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 बल्ल।
दुईवटा भनेको होइन,
यी एउटा यत्रो हो क्या, यस्तो अन्डा जस्तो भित्र हेर्दा राम्रै हुन्छ फेरि। ए बहिनीले सर्ट भिडियो बनाउँदैछु।
त्यति धेरै त ढुक्क भयो।
अब पाइन्छ। ऊ भाँचियो ल एउटा चाहिँ पाएँ है साथीहरू, हिँड्दा हिँड्दा एउटा पाएँ। भोक लाग्न लागिसक्यो अहिले त, मैले खाना थोरै खाएको।
अब काम भात भनेको होइन
के होइन त्यो त। ल साथीहरू, एउटा यहाँ पनि पाएँ मैले। कम दुःख गर्नु परिरहेको छ आज च्याउको लागि। आमामामामा, तर एउटा भिरमा आएपछि लु भाँचियो, कुन लागेको रहेछ है। यस्तो भिड छ तल, अब जति तल गयो उति पाइएला जस्तो फिल हुने आफूलाई फेरि। ल एउटा चाहिँ ठुलै खालको पाइयो। हजुर हजुर, आन्टीहरू त उतै पुगिसक्नुभयो। अलि त कुहिएको पनि रहेछ। हाम्रो दाईलाई लिएर आएको साथीहरू, दाई फेरि तलै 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 त नखाने च्याउमा भुलेर। एउटा यहाँबाट यो भेगमा च्याउ त हल्का पाइएको साथीहरू, तर मलाई एक्लै भएर कस्तो डर लाग्यो क्या। दाई बहिनी आन्टी उता हुनुहुन्छ, एक्लै एक्लै फिल भयो मलाई चाहिँ। हेर्नु न कस्तो घना छ जङ्गल पनि घना, अनि त्यही भएर डर लाग्यो साथीहरू मलाई नि कता पसौँ। पाइयो। ए ल ल तल झर्ने अरे, बोलाउनु भएको छ उताबाट। लोकेसन चेन्ज अब। आमामामा, ल हाम्रो दाइ फेरि अझै आइपुग्नु भएन माथि। ल साथीहरू, यहाँबाट चाहिँ दुम्कीबास बजार देखिएको छ। चट्ट लाएर हेर्नु न, हामी जाने बजार सायद हुनसक्छ। होइन त खाने च्याउ भर्लो हेर्नु त। आमामामामा, खै होइन होइन त यताबाट देखियो होइन। मिनी भ्लगर उता देख्न सक्नुहुन्छ। आमा, दुम्कीबास बजार त स्वर्गै देखियो त, हेर त। लु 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 लु, बजार हो र।
हो नि
ए
बजार हो कि यहाँ माथि हो, माथि दोकानबाट हो।
ल बहिनीले नि अब स्टार्टिङ पोइन्टमा छिन् अब। यी वा खत्रै पाइने बहिनीले त।
ऱ्याङ्क 1 मैले भन्ने
ल है, मैले अलि यता देखेँ, तर यो चाहिँ पल्टी हो, तर पल्टाइयो त होइन, कुहे। यति राम्रो च्याउ हो नि त। ए
तिन तिन महिना तिन।
होइन।
कुहे, तर यता चाहिँ तिन चारवटा कुहे रहेछ आन्टी। बधाई हो आपको।
हो
पछि है सुस्मिता हो त।
लटरी पनि त्यस्तो सालको पातमा ट्याप्प पारेर राख्यो भने चाहिँ हुन्छ रे।
यहाँ।
किन नि?
ल साथीहरू, आज चाहिँ हामी च्याउ खोज्न जान मात्रै भयो। यति डाँडा चालेर आइयो साथीहरू, यति डाँडा चालेर आइयो। च्याउको नाममा यही हो। ए आमा, त्यताको बच्चाहरू पानीमा खेल्न आएर चाहिँ हाम्रो दाले फेरि डराउँछ नि त। उता बहिनी के अरे चाहिँ बहिनी
केही गर्दिनँ, घरलाई च्याउ पकाएर
बरु निहुरो रहेछ साथीहरू। ए हाम्रो आन्टीलाई फेरि इङ्ग्लिसमा के भन्छ?
शौचालय
नेपालीमा सेट मोरो टिप त खाने नि पोलेर खाने।
खाने हो र।
को केटारीहरू छ्या, हात खुट्टा केही होला क्या, केटारीहरू आएर चाहिँ डराउँथ्यो र भागे बिचरा। आन्टी शौचालय सफा गरेर आउनुभयो, खुसी।
ए कस्तो पेट दुखेको त नि।
च्याउले नि यो च्याउ पनि
अहिले छेरोटी लाग्ला झै भयो।
यो त औँसिलो रहेछ नि त यहाँ।
तितै हो, थाहा थिएन।
है ऐसे त मैले पनि थाहा छैन है।
ल यसलाई जोगाउनु।
फल्छ यहाँ दरो गरेर आज सन्चो भयो त फेरि आज हिँड्न लाग्यो हाम्रो तल।
ल साथीहरू, यस्तो फल पाइयो है, चराले खाँदै रहेछ। ल साथीहरू, हिजो यहीबाट आउँदा झोला झोला च्याउ थियो, आज खाली। आन्टीले के भन्नु थाहा, यही सपनाले जाम भनेर आज नत्र म जान्छ थिइनँ अरे। च्याउ भेटिएन, त्यही भएर मलाई हेर्नु न। यता सिना राम्रो आएर चाहिँ यता खिच्देऊ न भन्दा च्याउ देखाउँदै आएको मान्छे आज। आज आन्टीको जङ्गल गएर हगाई मात्रै भयो, अरू केही भएन। ए आमा, भोग भन्नुहुन्छ त्यस्तै लाखा, तिर्खा भन्ने नि कस्तो लाखा कस्तो। ए दाइको अटो आयो साथीहरू। आमा हेर्नु त साथीहरू, मेरो खुट्टामा बुटले कस्तो बनाएको।
खोइ त नानी
हजुर आन्टीलाई खायो बाघे।
आन्टी खोइ गयो। त्यसो च्याउ खान्छ।
खुसी हुनुहुन्छ नि आज? जे होस् आज जङ्गलको हगाई भयो भनेर खुसी हुनुहुन्छ आन्टी।
हेर न यहाँ खुट्टा।
हेर्नु च्याउ खोज्न होइन, च्याउ खोज्न कतिको गाह्रो हुने रहेछ भन्ने अनुभव मैले आज गरेँ। लाइफमा भएको थिएन यस्तो, किनकि हिजो फर्स्ट टाइम थियो, आज सेकेन्ड टाइम। के चाहियो र?
बगराउने हो।
हजुर।
ए आमा, बुढी आमाले चिया बनाएर ल्याइदिएर हेर्नु न, यस्तो पनि हो त नि। ल चिया पर चिया
सो गाइस,
सुँगेर खानु हुन्न छोरी।
सुँगेर कहिले नि खाना हुन्न है साथी।
किन भन्दाखेरि मामला अर्को त्यो फाटेको दुधबाट बनाउनु।
ओ त्यस्तो लाग्छ। ओ my God, किन यस्तो? हेर्नु आमाले चिया बनाएर ल्याइदिएर बिचरा।